आज चाहिँ हामी बडाबडीको घरमा आइसकेको छौँ। आज चाहिँ हामीलाई मेजमानको लागि इन्भाइट गर्नुभएको छ मासु भात। उहाँ चाहिँ हाम्रो प्यारो बडा। भात पकाउनुभन्दा अगाडि चाहिँ चामललाई ग्यासमा गर्मी हुन्छ ल भनेर चिसो पानीले नुहाइदिएँ। वाउ, लोकल कुखुरा। यहाँ चाहिँ हाम्रो कुखुराको पनि मर्डर भइसकेको छ गाइज। नालापानीको युद्धमा जस्तो टाउको एकातिर शरीर एकातिर भइसकेको छ। यति मात्र नभएर चाहिँ हाम्रो गोर्खाली दाजुले चाहिँ पुरै शरीरमा आगलागी लगाइदिइसक्नु भएको छ। आगलागीबाट निस्केको कालो खरानीको चाहिँ हामी वाचिपा बनाएर खानेछौँ गाइज। हामी चाहिँ फेरि कुखुराको भुत्ला पनि बाँकी राख्दैनौँ। म र यो चाहिँ कति बेला रेडी हुन्छ भनेर पर्खिरहेको छौँ। हामी मात्र होइन, हाम्रो यहाँ विशेष अतिथिजनहरू पनि मासुको पर्खाइमा हुनुहुन्छ गाइज। अनि दादा चाहिँ कट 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 मासु कटिङ सुरु गर्नुभयो। लोकल कुखुराको सुपमा चाहिँ मेथी, जिरा, बाह्र मसला भुटेर पिसेको चाहिँ एकदम मिठो हुन्छ भनेर चाहिँ म चाहिँ भुटेर पिस्न थालेँ। पिसिसकेर चाहिँ मैले अदुवा किचाउन थालेँ। किचाउँदै गर्दा चाहिँ रिस उठेको मान्छेले यसरी किचाउनु पाए कस्तो हुन्थ्यो होला भनेर सोच्दैछु। यति सोची मात्र सकेको एउटा अदुवा यस्तो राख्छु, बचाऊ भनेर भाग्छ, तँलाई म कहाँ छोड्छु भनेर लिएर फेरि किचाउन थालेँ। सबै पेस्टहरू रेडी भइसक्यो। कालो त्यो अघिको हाम्रो कुखुराको पुत्लाको पेस्ट र हड्डी खुट्टी पकाइसक्यौँ। पाकेकोमा चाहिँ हामी यसरी चामल भात हाल्छौँ है, चामलको भात। अनि चाहिँ मजाले नुनहरू हालेर मिक्स गर्छौँ। यसरी हाम्रो वाचिबा रेडी हुन्छ। हजुरहरू पनि ट्राई गर्नु होला, एकदम मिठो भएको थियो। उसले पनि फर्स्ट टाइम खाएको, उसलाई पनि एकदम मिठो लाग्यो अरे। यहाँ चाहिँ हाम्रो कुखुराको सुप पाक्दैछ। यो चाहिँ फुपूसँग एकदम रमाइलो गर्दैछ, हग गर्दैछ, माया गर्दैछ। दुईजनाको फोटो खिचिदिएँ मैले ठ्याक्क। यो त फुपूसँग खेल्न थाल्यो, म त एक्लै भएँ। मलाई दुखी देखेर होला सेतीले मसँग फ्रेन्डसिप गर्नुपर्छ क्या हौ भनेर सोचेछ। अनि मलाई ठ्याक्क हात दियो। वाउ, मैले आज एउटा साथी पनि बनाएँ गाइस, माथि बडाकोमा आएर। अनि हामी चाहिँ हात समातेर बस्यौँ। बडीले चाहिँ खाना पस्किनु थाल्नुभयो। घरको सबैभन्दा ठुलो सदस्यले नै पहिला खानु पर्यो। अनि बडाले खाना खान थाल्नुभयो। मेरो पनि खाना रेडी भइसकेको छ गाइस। अनि मैले पनि खान थालेँ। धेरै पछाडि लोकल कुखुरा खाएर होला मलाई चाहिँ एकदम मिठो लाग्यो गाइस। खाँदै गर्दा एकदम डल्ले खोर्सानीको याद आयो। मैले चाहिँ खोर्सानी सँगै लिएर बसेको थिएँ, कड्याप्प टोकेर खाएँ। खाना खाइसकेपछि चाहिँ हामी सबैजना भेला भएर एकदम रमाइलो गऱ्यौँ, गफ गफ गऱ्यौँ। धेरै पछि भेट भएको थियो नि त गाइस। यति हुँदा नै हामी सुत्नतिर गयौँ सबैजना। Bye bye.